पूर्व मेचीका कुरा, पश्चिम महाकालीका सन्दर्भ, उत्तरमा च्याङ्लादेखि दक्षिणमा मुसर्नियाका प्रसङ्ग। नमस्कार, आम नेपाली संवादमा स्वागत छ। हामी आम नेपाली टेलिभिजनको विशेष प्रस्तुति अन्तर्गत आम नेपाली संवादमा जुटिरहेका छौँ। हामी हरेक मङ्गलबार 6 बजेदेखि 7 बजेसम्म तपाईसँगै रहनेछौँ। आज हामीले आम नेपाली संवादमा विशेष गरी समाज अनि समाजमा रहेको सामुदायिक विद्यालय, त्यहाँको शिक्षा, त्यहाँको गुणस्तरको विषयमा छलफल गर्दैछौँ। आज हामीले आम नेपाली संवादमा विशेष गरी समाज र त्यो समाजको विद्यालय भनौँ, विशेष गरी सामुदायिक विद्यालयको निकटताको विषयमा छलफल गर्दैछौँ। आज हामीले स्टुडियोमा एक युवा शिक्षक जसले समाज परिवर्तनको लागि धेरै लामो समयदेखि काम गर्दै आउनुभयो, उहाँ देशमै बसेर उहाँका सम्पूर्ण योजनाहरू, उहाँका इच्छाहरू, उहाँका चाहनाहरू सबै देशमै केही गर्नुपर्छ भनेर देशमै बगाउनु भयो, पसिना पोख्नुभयो, उहाँका चाहना राख्नुभयो, उहाँका इच्छाहरू। हामीसँग गणित विज्ञ आफैमा एक शैक्षिक व्यक्तित्व सी एम ढकाल हुनुहुन्छ। उहाँलाई स्टुडियोमा स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद, धन्यवाद बुद्धजी।
अब मैले तपाईँलाई जोड्दै गर्दा यहाँनिर मैले अघि धेरै कुराहरू उठान पनि गरिसकेँ। तपाईँ एउटा सामुदायिक विद्यालयसँग निकट रहनुहुन्छ। सामुदायिक विद्यालयको अहिलेको अवस्था कस्तो छ गुणस्तरको सन्दर्भमा?
हो, धन्यवाद बुद्धजी। पहिलो कुरो त यो गुणस्तरको कुरो आफैमा एउटा अलिक कन्फ्युजिङ कुरो छ। हामीले आजभन्दा 20 वर्ष अगाडि जेलाई गुणस्तर भन्ने गरेको थियो, अहिले त्यो कुरोलाई गुणस्तर भन्ने कि नभन्ने भन्ने प्रश्न उठ्छ। जस्तै कि हामीले जुन विद्यालयहरूलाई गुणस्तरीय शिक्षा दिने विद्यालयहरू भनेर गनिराखिएको छ, ती विद्यालयबाट गुणस्तरीय शिक्षा भनेको शिक्षा प्राप्त गरेका विद्यार्थीहरूले आज देशका लागि कति योगदान दिइरहेका छन् र समुदायमा सामुदायिक विद्यालयबाट पास आउट भएर गएका, सामुदायिक विद्यालयमा पढेर निस्केका विद्यार्थीहरूले देशका लागि कति योगदान दिइरहेका छन् भन्ने कुरो छलफलको विषय हो।
होइन, यस्तो पनि छ नि त, जस्तो समाजमा रहेका विद्यालयहरू जसलाई हामीले सामुदायिक विद्यालय भनेर चिनौँ न, होइन? हुन त समाजमा संस्थागत विद्यालय पनि छन्, तर आज हामी विशेष गरी सामुदायिक विद्यालयसँग अलि बढी निकट छौँ,
जसलाई हामी सरकारी विद्यालय भन्छौँ,
सरकारी विद्यालय भनौँ। सरकारी विद्यालयको गुणस्तर मापनको लागि त सरकारले विभिन्न रूपरेखाहरू बनाएको छ नि त, त्यो अन्तर्गत त तपाईँहरूले काम गरिरहनु भएको छ।
बनाएको छ। छ।
तपाईँ आफैमा पनि एउटा गणित विज्ञ हुनुहुन्छ, होइन?
हो हो हो।
गणितको राम्रो प्रशिक्षक हुनुहुन्छ, शिक्षक हुनुहुन्छ। त्यो हिसाबले तपाईँले अब म्याथमेटिकल तरिकाले भन्नु पऱ्यो क्या, ठ्याक्कै गुणस्तर भनेको के हो र गुणस्तर मापनका साधन के छन्?
अहिलेको सन्दर्भमा चाहिँ हामीले गुणस्तर जाँच्ने अथवा गुणस्तरीय छ कि छैन भनेर हेर्ने दुईटा तरिका छ। पहिलो त हामीले सामुदायिक विद्यालयको गुणस्तरलाई अहिले एसईको नतिजासँग तुलना गरेर हेरिरहेका छौँ। जुन विद्यालयले एसईमा राम्रो नतिजा ल्याउँछ त्यसलाई हामीले राम्रो गुणस्तरको विद्यालय, राम्रो गुणस्तरको शिक्षा प्रदान गरेको भन्ने गरिएको छ नम्बर 1मा। नम्बर 2मा चाहिँ विद्यालयबाट पास आउट भएका विद्यार्थीहरूले पेसागत क्षेत्रमा कहाँ कहाँ नाम निकाल्न सक्छन्, जस्तै एमबिबिएसमा कतिजनाले नाम निकाल्छन्, इन्जिनियरिङमा कतिजनाले नाम निकाल्छन्, भविष्यमा उनीहरूले के पेसा रोज्छन् र भविष्यमा कति सफल हुन्छन् भन्ने हिसाबले हामीले गुणस्तरलाई मापन गरिरहेको अवस्था छ। तपाईँले भनेको अहिलेको कुरो हेर्दाखेरि संस्थागत विद्यालयको तुलनामा सामुदायिक विद्यालयहरू नतिजाको हिसाबले केही पछाडि छन्।
जस्तै यहाँ तपाईँले भन्नुभयो नि त, जस्तै एसईको नतिजालाई केलाउने एउटा गुणस्तरको भनौँ हामीले चाहिँ त्यसलाई साधनको रूपमा लिएका छौँ, सरकारले त्यसरी लिएको छ। राष्ट्रिय शिक्षा नीति अन्तर्गत एसईको नतिजा एउटा गुणस्तर मापनको साधन बन्न सक्छ। जस्तै एसईमा 70% उत्तीर्ण प्रतिशत पुर्याउने भनेर जुन हाम्रो राष्ट्रकै प्रधानमन्त्रीले भन्नुभएको छ, तर यति भन्दै गर्दा सामुदायिक विद्यालयको रिजल्टको अवस्था हेर्दा त दयनीय छ नि।
हो, दयनीय, ठ्याक्कै दयनीय भन्न मिल्दैन। हामीले गएको एसईमा समग्र राष्ट्रको 48% नतिजा हो। त्यसमा सामुदायिक विद्यालयको चाहिँ के छ त भन्दाखेरि झट्ट हेर्दाखेरि चाहिँ अवस्था दयनीय देखिन्छ विद्यालयभित्रको कारणले, तर त्यसमा यावत कारणहरू छन्। जस्तै कि त्यहाँ विद्यालयमा आउने विद्यार्थीहरू कुन वातावरणबाट आउँछन्, उनीहरूको अभिभावकको आर्थिक अवस्था कस्तो छ, उनीहरूको बिहान बेलुका पढ्ने लेख्ने अवस्था, उनीहरूसँग भएका सामग्रीहरूको अवस्था कस्तो छ, त्यसले पनि नतिजालाई फरक परिरहेको अवस्था छ। शिक्षकहरूको पनि केही कमजोरीहरू छन् र तिनलाई पनि हामी शिक्षकहरूले रियलाइज गरेर, महसुस गरेर तिनलाई सुधार्ने क्रममा छौँ। अहिले जबकि तपाईँले प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ एसईको नतिजा आगामी वर्ष 70% पुर्याउने भन्ने जुन घोषणा गर्नुभएको छ, त्यसमा हामी दत्तचित्त भएर लागिरहेका छौँ। त्यो असम्भव भन्ने छैन।
तपाईँहरू लाग्नुहुन्छ होइन, दत्तचित्त हुनु भएर लाग्नुहुन्छ, मिहिनेत गर्नुहुन्छ, तर रिजल्ट आउने बेलामा सरकारी विद्यालयमा अझै विशेष गरी तपाईँले अध्यापन गराउने विषय गणित विषय नै विद्यार्थीहरूलाई एउटा हाउगुजीको रूपमा आउँछ कि
छ छ छ यो चाहिँ यसका प्रकृतिहरू, गणित विषयका प्रकृति र गणित विषयका सम्बन्धमा भए गरेका कुराहरू छलफलहरूले गर्दाखेरि विद्यार्थीका बिचमा हाउगुजीका रूपमा रहेको छ। तर वास्तवमा गणित त्यस्तो हाउगुजीको कुनै त्यस्तो अप्ठ्यारो विषय होइन।
होइन? हुन त तपाईँले पनि गणित विषय अध्ययन गरेर आउनुभयो, अहिले अध्यापन गराउनुहुन्छ होइन, तर विद्यार्थीहरूले विशेष गरी विद्यालय शिक्षालाई हेर्दाखेरि चाहिँ विद्यालय स्तरको पाठ्यक्रम नमिलेको हो कि अथवा चाहिँ पाठ्यक्रमका क्रियाकलाप नमिलेको हो कि अथवा चाहिँ शैली नमिलेको हो कि के हो? यो गणितलाई त विशेष गरी जहाँ पनि हेर्दाखेरि, चाहे त्यो सामुदायिक विद्यालय होस् चाहे संस्थागत विद्यालय होस्, जहाँ पनि म्याथमेटिक्सलाई ट्युसनको रूपमा पनि अगाडि बढाएको छ, त्यहीँ गणित विषय पढाएको छ होइन।
यो
अरू विषयको तुलनामा गणित विषयलाई अलि धेरै नै प्रायोरिटी दिँदा दिँदै पनि दिइन्छ नि त।
दिइन्छ दिइन्छ।
किन गणित विषयमा विद्यार्थीप्रतिको मोह अथवा विद्यार्थीलाई चाहिँ त्यो गणितप्रतिको चाहिँ आकर्षक भनौँ, आकर्षण भनौँ, हो आकर्षण किन दिन सकिरहेको छैन अहिले?
यस्तो छ आकर्षण, यस्तो छ। पहिलो कुरो चाहिँ गणित विषय जुन छ त्यसलाई हामीले दैनिक क्रियाकलापसँग जोडेर अध्यापन गराउन सकेको छैन, एउटा कुरो।
एउटा कुरा
जस्तो कि पहिला पहिला विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई अङ्ग्रेजी विषय पनि एकदम गाह्रो हुन्थ्यो। आजभोलि दिन प्रतिदिन अङ्ग्रेजीको प्रयोग बढ्दैछ, त्यो कारणले गर्दाखेरि विद्यार्थीहरूलाई अङ्ग्रेजी विषय कम गाह्रो भइरहेको छ।
त्यो त ग्लोबलाइजेसनको कन्सेप्ट हो नि त,
हो, त्यो अब गणित विषयलाई चाहिँ हामीले दैनिक जीवनमा हुने गणितका प्रयोगहरूसँग जोडेर अध्ययन गराउन सकियो भनेदेखि चाहिँ गणित विद्यार्थीलाई अप्ठ्यारो छैन।
त्यसको लागि त पाठ्यक्रम परिवर्तन गर्नुपर्ने होला नि त।
पाठ्यक्रम परिवर्तन गर्नुपर्ने त्यो पनि जरुरी छ। जस्तै एसईकै सन्दर्भको कुरो गर्नुहुन्छ, कक्षा 9 र कक्षा 10 को गणित पाठ्यक्रमको कुरो गर्नुहुन्छ भने अनिवार्य गणितको पाठ्यक्रम अत्याधिक धेरै छ। जो विद्यार्थी भविष्यमा गणित पढ्न चाहँदैन, जो विद्यार्थीले भविष्यमा गणित पढ्ने कुनै लक्ष्य राखेको छैन, इन्जिनियरिङ पढ्ने कुनै लक्ष्य राखेको छैन, उसलाई पनि हामीले बेकारको बोझ दिइराखेको अवस्था छ। जो विषयवस्तु 9 कक्षा 10 कक्षामा हामीले पाठ्यक्रममा राखेर अध्ययन अध्यापन गराइरहेका छौँ, खास गरिकन चाहिँ अनिवार्य गणितमा, ती विषयवस्तुहरू विद्यार्थीलाई जीवनकालभरि काहीँ पनि काम लाग्ने छैनन्।
जस्तो गणितलाई उत्साहित रूपमा ल्याउनको लागि के चाहिँ गर्नुपर्छ कक्षाभित्र?
पहिलो कुरो चाहिँ गणितलाई उत्साहित रूपमा ल्याउनका लागि चाहिँ हामीले हाम्रो कन्टेक्स्टको पाठ्यक्रम निर्माण गर्नु पर्यो। गणित पाठ्यक्रम हाम्रा विद्यार्थीहरूलाई के आवश्यक छ, हाम्रो देशको आवश्यकता के हो, हामीलाई कस्ता खालका गणितीय अवधारणाहरू आवश्यक छन्, त्यो एउटा अध्ययन गर्नु पर्यो र ती कुराहरूलाई पाठ्यक्रममा समावेश गर्नु पर्यो। केही हदसम्म ती कुराहरू अहिले पनि पाठ्यक्रममा छन्, तर माध्यमिक तहको गणित पाठ्यक्रमको कुरो गर्नुहुन्छ भने चाहिँ माध्यमिक तहको गणित पाठ्यक्रममा गणितका विषयवस्तुहरू जो विद्यार्थीहरू भविष्यमा त्यो क्षेत्रमा जान चाहँदैनन् तिनीहरूका लागि चाहिँ बोझका रूपमा रहेको छ।
जस्तो तपाईँले यहाँले अगाडि उठाउनु भयो नि एउटा कुरा, जस्तै हामीले गणितलाई चाहिँ गणितप्रति मोह जगाउनको लागि विद्यार्थीलाई व्यवहारिक गणितको अवधारणा भन्ने कुरा निकाल्नुभयो, त्यो अल्जेब्रा भन्ने कुरा छ त्यहाँ गणितमा, बीजगणित होइन।
छ छ छ छ छ
त्यो बीजगणितले व्यवहारिक गणितलाई अथवा चाहिँ व्यक्तिको व्यवहारिकतालाई समेट्छ?
होइन, यस्तो छ। बीजगणित भनेको चाहिँ हामी जुन अङ्कगणित भन्छौँ, अर्थमेटिक भन्छौँ, त्यसैको सामान्यीकरण गरेको फर्म हो। हामी एउटा स्पेसिफिक, एउटा विशिष्ट, एउटा अथवा एउटा तोकिएको क्षेत्रमा तोकिएको कुरामा मात्रै हिसाब गऱ्यौँ भने चाहिँ हामी अङ्कहरूको प्रयोग गर्छौँ। तर त्यसैलाई सामान्यीकरण गरियो, जेनरलाइजेसन गरियो, त्यसैलाई अलिकति वाइडली गइयो भने चाहिँ बीजगणितको प्रयोग हुन्छ।
विद्यार्थीले पनि भन्ने गर्छन् कि जस्तै अब अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि गणितमा ट्याक्सका कुराहरू छन् होइन, साधारण ब्याजका कुराहरू छन् होइन, मिश्र ब्याजका कुराहरू, ती कुराहरू त ठिकैसम्म हो होइन।
हो, ठिकै छ। हो हो
अब त्यो हामीलाई काहीँ नै काम नलाग्ने ए प्लस बीको होल स्क्वायर चाहिँ किन पढ्ने भन्छ क्या?
हो होइन, त्यो चाहिँ यस्तो छ, त्यो पनि काम लाग्छ। ए प्लस जस्तै बीजगणित अथवा ट्रिगोनोमेट्रीको कुरो अथवा ज्यामितिका कुराहरू जो भोलि फर्दर स्टडीमा त्यो क्षेत्रमा जान चाहन्छन् उनीहरूलाई काम लाग्छ। जो भोलि कानुन पढ्न चाहन्छन्, जो ह्युमनिटिज पढ्न चाहन्छन्, जो मेजर नेपाली लिएर मास्टर डिग्री गर्न चाहन्छन्, जो साहित्य पढ्न चाहन्छन्, उनीहरूलाई काम छैन। दैनिक अब यस्तो छ, दैनिक जीवनमा प्रयोग हुने अङ्कगणितका कुराहरू सबैलाई अनिवार्य गरिनुपर्छ।
जस्तै अब
तर अहिले हामीले राखेका अनिवार्य गणितका केही विषयवस्तुहरू चाहिँ सबैलाई दैनिक जीवनमा प्रयोग हुँदैन। तिनीहरूलाई सकेसम्म अप्सनल म्याथमा इन्क्लुड गरेर, अप्सनल म्याथमा राखेर त्यसको आवश्यक भएका विद्यार्थीहरूलाई मात्रै दिइयो भने गणित अलिकति पाठ्यक्रम पनि सजिलो हुन्छ र त्यसको प्रभावकारिता पनि बढ्छ भन्ने मलाई लाग्छ।
जस्तै हजुरको अनुभवमा अब तपाईँको भनौँ न एउटा स्तर, एउटा लेभलदेखि आजको दिनसम्म आउँदै गर्दाखेरि तपाईँले पढ्दै गर्दा हैन र अहिले पढाउँदै गर्दाखेरि तपाईँले पाएको त्यो गणितमा पाएको एउटा फरकपन के छ? तपाईँले पढ्दाखेरि तपाईँलाई त्यो गणित कस्तो लाग्थ्यो र अहिले पढाउँदा गणित कस्तो लाग्छ?
यस्तो छ हेर्नुहोस्, हामीले पढ्दाखेरि आजभोलि जस्तो सामग्रीको प्रयोग गर्ने, अलिकति खेलको माध्यमबाट पढ्ने, आइसिटीहरू प्रयोग गर्ने चलन थिएन, त्यो उपलब्ध थिएन। हामीले एउटा अलिकति रिउड तरिकाले, घोक्ने तरिकाले, सरले भनेको कुरा सम्झिने तरिकाले र कन्सेप्चुअल तरिकाले, हामीले काल्पनिक तरिकाले गणितलाई बुझ्यो। धेरैजसो विद्यार्थीका लागि यो कारण पनि गणित एउटा अप्ठ्यारो भएको छ। अहिले भनेको चाहिँ के छ त भन्दाखेरि आइसिटीको कुरो छ। अहिले गणितमा जियोजेब्रा जस्ता सफ्टवेयरहरूको प्रयोग हुन्छ, अरू पनि धेरै सफ्टवेयरहरूको प्रयोग हुन्छ। गणितका गणितीय सामग्रीहरू छ, अवधारणा बुझाउनका लागि धेरै सामग्रीहरू अहिले उपलब्ध छ, स्कुलहरूमा उपलब्ध छ। हामीले स्थानीय स्तरमा धेरै सामग्रीहरू निर्माण गर्न सक्छौँ, किनेर पनि प्रयोग गर्न सक्छौँ। त्यसले गर्दाखेरि गणित सिकाइ हाम्रा पालाको भन्दा अहिले धेरै सहज भएर गएको छ। मात्रै के हो त भन्दाखेरि यसलाई हामीले हाउगुजीको विषय बनाउनु भएन, यो अप्ठ्यारो छ भन्ने हिसाबले हामी जानु भएन र यसलाई अवधारणात्मक तरिकाले दैनिक जीवनमा प्रयोग हुने तरिकाले चाहिँ सिकाउँदै लानु पर्यो। त्यस्तो भयो भने विद्यार्थीका लागि गणित गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँ एउटा गणित विषयको विज्ञको रूपमा मैले तपाईँलाई सोध्दैछु, गणित जस्तो जटिल विषयलाई हैन, अब हामीले त्यो गणितलाई रिजल्टमै लिएर जोडौँ न, राष्ट्रिय स्तरको लेभलमै जोड्दाखेरि पनि सबैभन्दा बढी फेल हुने त्यही गणितमा हो हैन।
गणितमा हो
स्कुल लेभलको इक्जाममा पनि जताकतै हेर्दा त्यो म्याथमेटिक्स नै देखिन्छ।
देखिन्छ।
त्यो गणित जस्तो जटिल विषयलाई सरल तरिकाले पढाउनको लागि शिक्षकले के कस्ता क्रियाकलापहरू विद्यार्थीमाझ राख्नुपर्छ?
यस्तो छ, दुईवटा कुरो छ हेर्नुहोस्। पहिलो कुरो त हामीले बढीभन्दा बढी प्रयोगमा जोड दिनुपर्छ। दोस्रो कुरो भनेको गणित एसईको नतिजाको कुरो गर्दाखेरि गणित गाह्रो भएको, गणितमा फेल भएको एउटा मुख्य कारण भनेको के हो भने विद्यार्थीहरूमा पूर्व ज्ञानको अभाव छ। जुन गणितीय अवधारणाहरू तल्ला कक्षाहरूमा सिकेर आउनुपर्छ ती कुराहरू तल्ला कक्षाहरूमा विद्यार्थीहरूले सिकेका छैनन्। हाम्रो नीतिका कारणले होइन, त्यो दोष त अब हामीले लिन पर्यो, हामीले सुधार गर्नु पर्यो।
कसलाई दोष दिने त्यो चाहिँ? तल्लो लेभलमा सिकाइएको छैनको अर्थ त
सिकाइएको छैन होइन, सिकाउन सरहरूले कोसिस गर्नुभएको छ, सर म्यामहरूले, शिक्षक शिक्षिकाहरूले सिकाउने कोसिस गर्नुभएको छ, तर प्रपरली उपयुक्त ढङ्गले विद्यार्थीहरूले अवधारणा लिन सकेका छैनन्। त्यो अवधारणा लिन नसकेको कुरोलाई हामीले स्वीकार गर्दै
फेरि सरकारले त तपाईँहरूलाई त ट्रेनिङ पनि दिन्छ नि होइन?
अनि ट्रेनिङ दिन्छ,
जस्तै हरेक लेभलका शिक्षकहरूलाई त पढाउनको लागि तपाईँहरूको पेसागत अभिवृद्धिको लागि त ट्रेनिङको व्यवस्था त गरिरहेछ होइन?
हो गरिरहेछ, हो गरिरहेछ।
के कस्ता क्रियाकलापहरू ल्याउने, अहिले आधुनिक शिक्षामा पनि त जोड दिएको छ नि त शिक्षा सरकारले त।
यस्तो छ अहिले यस्तो हो होइन, यस्तो छ
तपाईँहरू पन्सिने कुरा नगर्नु न। जस्तो सानो लेभलको गणित विषयलाई विद्यार्थी बिच हामीले चाहिँ अवधारणा पुर्याउन सकेनौँको अर्थ गणित शिक्षकहरूको कमजोरी हो।
गणित यस्तो छ। तपाईँले तालिमको कुरो गर्नुभयो होइन, तालिम चाहिँ अहिले कसरी सञ्चालन भइरहेको छ भने यो सुन्दाखेरि अलिक तितो हुन्छ। तालिम चाहिँ अब तालिम केन्द्र छ, तालिम केन्द्रले वर्षमा कति शिक्षकहरूलाई तालिम दिने भन्ने एउटा लक्ष्य राखेको छ र उहाँहरूलाई त्यो लक्ष्य पुरा गर्नका लागि शिक्षकहरू गइदिइरहनु भएको छ क्या। अहिले शिक्षकका लागि तालिम चलिरहेको छैन कि तालिमका लागि चाहिँ शिक्षकहरू गइदिइरहनु भएको छ, तालिम केन्द्रका लागि शिक्षकहरू गइदिइरहनु भएको छ र त्यति प्रभावकारी किसिमको तालिम पनि अहिले सञ्चालनमा छैन।
तालिम केन्द्रको लागि त्यसले उत्पादन दिन्छ त।
हेर्नुहोस्,
अनि त्यस्तो त
होइन तालिम त हेर्नुहोस् अहिले धेरैजसो शिक्षक शिक्षिकाहरू शिक्षण पेसामा प्रवेश गर्दै तालिम प्राप्त मात्रै प्रवेश गर्नुहुन्छ।
अनि कस्तोलाई चाहिँ तालिम प्राप्त भन्ने कि?
अहिले तालिम प्राप्त भनेको एउटा तोकिएको छ, जस्तै कि बिएड गर्यो कसैले भने तालिम प्राप्त भयो
बिएडलाई तालिम प्राप्त भनिन्छ होइन, भन्दै गर्दाखेरि विभिन्न ठाउँमा पनि सुनिन्छ बिएड अथवा चाहिँ एड गरेको तालिम प्राप्त।
भने हो।
एड गरेको तालिम प्राप्त कसरी हो?
त्यो दुईवटा कुरो छ। एउटा त त्यहाँ टिचिङ मेथोडोलोजी पढ्नुपर्छ, एउटा मेथड पढ्नुपर्छ। अर्को कुरो भनेको चाहिँ हामीले टिचिङ प्र्याक्टिस गर्नुपर्छ।
जस्तो म तपाईँलाई एउटा यसैमा रोकेँ, एउटा तुलना देखाउँछु। कुनै विद्यालयमा, सरकारी विद्यालयमा बिएड गरेको अथवा तपाईँको शिक्षक सेवा आयोग पास गरेको तपाईँको भनाइअनुसार चाहिँ तालिम प्राप्त शिक्षक हुन्छ।
हुन्छ, हो हो
त्यही नजिकैको सामुदायिक नभएर संस्थागत विद्यालयमा त्यो म्याथमेटिक्स अथवा साइन्सबाट पढेको, मास्टर्स गरेको अथवा बिएससी गरेको, फिजिक्स पढेको टिचर हुन्छ, अथवा म्यानेजमेन्ट पढेको र मेजर म्याथ लिएको, बिजनेस म्याथ पढेको कोही एउटा म्याथमेटिकल माइन्ड भएको टिचर हुन्छ।
हो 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 हुन्छ, टिचर हुन्छ।
दुवैले पढाउँछन् होइन? तर रिजल्ट आउँछ के त भन्दाखेरि तपाईँको भाषा अनुसारको तालिम प्राप्त शिक्षकले पढाएको गणितमा विद्यार्थीको अनुत्तीर्ण सङ्ख्या र तालिमै कहिले जीवनमा त तालिम भने के हो पनि थाहा नभएको गणित टिचरले पढाउँदाखेरि त्यहाँका विद्यार्थी अलिकति म्याथमेटिक्समा अगाडि, किन यस्तो?
यस्तो छ, विद्यार्थीको नतिजाको एउटा कारण शिक्षक पनि हो, तर शिक्षक मात्रै होइन। हेर्नुहोस्, विद्यार्थीको पहिलो पाठशाला भनेको घर परिवार हो। विद्यार्थी कस्तो वातावरणबाट आएको छ,
भनेको घर परिवार, मैले रोकेँ हजुरलाई, घर परिवार भन्नुभयो पहिलो पाठशाला, त्यसो भए सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीका बाबाआमाहरू सबै चाहिँ शिक्षित हुनु पर्यो।
यसो सबै होइन, शिक्षित भयो भने त राम्रो भयो, त्यो त धेरै राम्रो कुरो। सबै अभिभावकहरू शिक्षित हुनुभयो भने धेरै राम्रो भयो। तर दुःखद कुरो के छ भने हामी कहाँ पढ्ने सामुदायिक विद्यालयमा जसका विद्यार्थीहरू, जसका छोराछोरीहरू पढिरहनु भएको छ, उहाँहरू धेरैजसो लगभग 95% अभिभावकहरू आर्थिक रूपले विपन्न हुनुहुन्छ, शिक्षित रूपले शिक्षाको हिसाबले पछाडि परेको हुनुहुन्छ।
त्यो आर्थिक विपन्नतालाई त सरकारले सहयोग गरेको छ त, सहुलियत शिक्षाको अवधारणा आएको छ त, मासिक पैसा तिर्नु पर्दैन है।
होइन, यस्तो छ, अब मासिक पैसा तिर्नु पर्दैन, तर त्यसले त अब घरायसी वातावरणले त सहयोग गरेन नि त। स्कुलमा तिर्नु परेन, तर घरमा भनेको बिहान के गर्नुपर्छ त, ऊ के गरेर स्कुल आउँछ? कतिपय बच्चाहरू अर्काको घरमा बिहान काम गरेर स्कुल आउनेछन्, कतिपय आफ्नै घरमा बसेका बच्चाहरू पनि बिहान भाइ बहिनीलाई भात पकाएर खुवाएर आफू पनि भात खाएर स्कुल आउनुपर्ने अवस्थामा छन्, बेलुका गएर काममा जानुपर्ने अवस्थामा छन्। अब त्यस्ता विद्यार्थीहरूलाई शिक्षित र आर्थिक रूपले सम्पन्न अभिभावकका छोराछोरीहरूसँग एउटै ठाउँमा राखेर तुलना गर्नु उचित हुन्छ होला जस्तो मलाई लाग्दैन। जस्तो कि जसका घर परिवार शिक्षित छ, जसका घर परिवार
पारिवारिक हिसाबले, आर्थिक हिसाबले।
जो सक्षम छन्, तिनका छोराछोरी र आर्थिक हिसाबले विपन्नका छोराछोरीलाई एकै ठाउँमा राखेर तुलना गर्नु उचित हुँदैन। उनीहरूको नतिजालाई एउटै आँखाबाट हेर्नु उचित हुँदैन।
अब हामी गणित विषयसँग सम्बन्धित एउटा मात्रै छलफल गर्छौँ, त्यसपछि अन्य छलफलहरूतिर लाग्छौँ।
ठिक छ,
तपाईँलाई मैले अघि नै भनिसकेँ चाहिँ गणित विज्ञको रूपमा हामी छलफल गर्दैछौँ। हजुरले यो गणित शिक्षणलाई रोज्दै गर्दाखेरि तपाईँले के कारणले यो गणित शिक्षण रोज्नुभयो
यस्तो छ, म अब गाउँमा जन्मे हुर्केको मान्छे हो। मेरो बुवा पनि शिक्षक हुनुहुन्थ्यो। गाउँमा चाहिँ शिक्षकको ठुलो इज्जत हुन्थ्यो।
कुनै समयमा?
त्यो हामी पढ्दाखेरि शिक्षक भनेको चाहिँ सबभन्दा ठुलो मान्छे हो,
त्यसमा पनि गणित शिक्षक भनेपछि होइन अब समाज नै डराउने खालको
हो, डराउने गणित शिक्षकको चाहिँ ठुलो इज्जत हुन्थ्यो। त्यो इज्जत देखेर आफू पनि गणित शिक्षक हुन पाए हुन्थ्यो भन्ने खालको भावना जागृत भएर म चाहिँ यतातिर लागेको हो।
गणित शिक्षातिर तपाईँ लाग्नुभयो।
म गणित शिक्षणतिर लागेर अहिले गणित शिक्षककै रूपमा विगत लगभग 18 वर्षदेखि चाहिँ म कार्यरत छु।
त्यसो भए अब आउने जुन नयाँ पुस्ताका शिक्षकहरू हुनुहुन्छ नि, जसले गणित विषयलाई पढाउनको लागि होइन, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ
हो। उहाँहरूलाई म यो क्षेत्रमा स्वागत गर्छु।
गणित शिक्षणसँग सम्बन्धित रहेर?
गणित शिक्षणमा आउँदाखेरि तपाईँहरू तालिम लिएर आइसिटीको प्रयोग गर्न सक्ने भएर र गणित शिक्षण गराउँदैछु भनेपछि सामग्रीको प्रयोग गर्न सक्ने भएर गणितलाई दैनिक जीवनसँग जोडेर अध्यापन गराउन सक्ने भएर यो क्षेत्रमा प्रवेश गर्नुहोस् भनेर चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु।
अब जस्तो सामुदायिक विद्यालयमा कार्यरत हुनुहुन्छ तपाईँ पनि अलिकति सामुदायिक विद्यालयको वकालत अलि बढी गर्नुहुन्छ होइन?
हो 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 हो
सामुदायिक विद्यालयमा भाषाको माध्यमका विभिन्न इस्युहरू उठिरहेका छन् कि होइन?
छन् छन् छन्
सरकारले स्थापना गरेका विद्यालयहरू, सरकारी विद्यालयहरूमा भाषाका इस्युहरू आइरहेका छन्।
हो आइन हो
कसैले होइन ग्लोबलाइजेसनको कन्सेप्टमा अङ्ग्रेजी भाषालाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने कुराहरू छन्।
हो हो।
एक थरीले के भन्छन्, होइन मातृभाषालाई चाहिँ नि प्रायोरिटी दिनुपर्ने हुन्छ, मातृभाषामा पढायो भने विद्यार्थीले राम्रोसँग पढ्न सक्छ, उसको चाहिँ अवधारणा आउँछ भन्छ। कसैले होइन नेपालीमै पनि नेपाली माध्यम ठिक छ भन्छ। ठ्याक्कै सामुदायिक विद्यालयमा यो भाषाको इस्युलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
होइन, यसलाई अब नघुमाइकन कुरो गर्दाखेरि सोझै भन्दाखेरि सामुदायिक होस् अथवा संस्थागत होस्, हामीले यो जमानामा विद्यार्थीलाई दिने शिक्षाको माध्यम अब अङ्ग्रेजी हुनुपर्छ। त्यसको कारण छ, यो सुन्दाखेरि तितो सुनिन्छ। किन तितो सुनिन्छ त भन्दाखेरि भोलि फर्दर स्टडी गर्ने विद्यार्थीहरूका लागि हामीले फर्दर स्टडीको कोर्स इन्ट्रान्सका पेपरहरू नेपालीमा बनाएको छ त। भोलि सामुदायिक विद्यालयमा हामीले मानव नेपालीमा पढाउँछौँ भनेदेखि एमबिबिएसको इन्ट्रान्सको क्वेसन चाहिँ नेपालीमा आउँछ त। अनि पढाउँदाखेरि चाहिँ विज्ञान विषय हामी प्रेसरलाई चाप भनेर पढाउने, न्युटनको चाल सम्बन्धी पहिलो नियम पढाउने, इनर्सियालाई चाहिँ यथास्थिति भनेर पढाउने र चाहिँ इन्ट्रान्स फेस गर्दै गर्दाखेरि जहाँ चाहिँ अङ्ग्रेजी माध्यमबाट पढेर आएका विद्यार्थीहरूसँग बसेर एउटै क्वेसनमा फेस गर्नुपर्छ, त्यहाँ चाहिँ अङ्ग्रेजी माध्यमका क्वेसनहरू सोधिने, इन्जिनियरिङका क्वेसनहरू चाहिँ अङ्ग्रेजी माध्यममा सोधिने भएको कारणले गर्दाखेरि अब नेपाली माध्यममा मात्रै पढ्ने हो भने उनीहरू त सोझै बाहिर जाने भयो नि। कम्पिटिसनको जमाना छ। कि चाहिँ हाम्रो राज्यले, हाम्रो सरकारले, हाम्रा शिक्षाविदहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि भोलिका क्षेत्रमा ती पेसागत क्षेत्रका जुन इन्ट्रान्सहरू हुन्छन्, जस्तै डक्टरको लागि एमबिबिएसको इन्ट्रान्स हुन्छ, इन्जिनियरिङको इन्ट्रान्स हुन्छ, सिएको इन्ट्रान्स हुन्छ, त्यहाँका क्वेसनहरू, त्यहाँका कोर्सहरू नेपालीमा बनाइदिनु पर्यो।
त्यो शिक्षा नीतिले निर्धारण गर्ने हो यो कुरा चाहिँ
यो कुरो त यस्तो हो नि त, अब सामुदायिक विद्यालय अथवा विद्यालय शिक्षकका हातमा त छैन यो कुरो।
छैन।
यो कुरो त पहिल्यैदेखि बनी बनाउँछ। त्रिभुवन विश्वविद्यालयले एमबिबिएसको इन्ट्रान्स लिन्छ होइन, त्यहाँ अब छुट्टै मेडिसिनको इन्स्टिट्युट छ, छुट्टै मेडिसिनको इन्स्टिट्युट छ आइओएम।
प्रावधानहरू छ।
आइओएमले चाहिँ मेडिसिनको एमबिबिएसको इन्ट्रान्स लिन्छ, अरू पनि मेडिकल सम्बन्धी थुप्रै सब्जेक्टहरूको इन्ट्रान्स लिन्छ र सबै इन्ट्रान्स चाहिँ अङ्ग्रेजीमा लिन्छ। अनि पढाउने बेलामा चाहिँ हामी नेपालीमा पढाउने र कम्पिटिसन चाहिँ अङ्ग्रेजीमा गराउने हो भने आज सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरूले कहिले पढ्छन् त ती शिक्षा?
तर नतिजा फेरि यस्तो छ नि त, सामुदायिक विद्यालयमा पढेकै विद्यार्थीकै नतिजा माथि देखिन्छ कि यहाँ चाहिँ फेरि होइन।
होइन, यस्तो छ नतिजा माथि भने समग्र विद्यार्थीलाई हिसाब गर्दा त माथि छैन।
जस्तो
हेर्नु कस्तो छ भन्दा टिचिङ हस्पिटलमा सामुदायिक विद्यालयबाट पढेका विद्यार्थीका लागि 3टा 4वटा कतिवटा कोटा छुट्याएको छ। त्यो कोटा किन छुट्याएको हो त भन्दाखेरि सामुदायिक विद्यालयका विद्यार्थीहरूले नाम निकाल्न नसक्लान् भोलि, होइन, कमजोर होलान् भनेका कारणले नाम कोटा छुट्याइरहेको अवस्था छ नि त। तथ्याङ्क हेर्दा पनि सामुदायिक विद्यालयबाट गएका विद्यार्थीले भन्दा चाहिँ प्राइभेट स्कुलबाटै गएका विद्यार्थीले बढी नाम निकालेको देखिन्छ। किन त भन्दाखेरि हाम्रा सामुदायिक विद्यालयका विद्यार्थीहरूको वातावरण, घरायसी वातावरण, आर्थिक कारण, विविध कारणले गर्दाखेरि त्यहाँसम्म पुग्ने क्यापासिटी बिल्डअप भएको छैन, हुन सकेको छैन। हिजो जुन होइन, पक्कै पनि हो नि, किन होइन त?
भाषाकै कारणले हो त यो सबै। त्यसो भए त विद्यालय
अब सुन्नु न, यस्तो छ नि त, हामी नेपालीमा पढाउने, उसले आजीवन नेपालीमा पढेको छ, हामीसँग विज्ञान किताब छ नेपालीमा, गणित किताब छ नेपालीमा, अनि उसले त पहिलो स्टेपमा 11 12 साइन्स पढ्ने बेलैमा उसले एउटा ठक्कर खान्छ। उसलाई त 11 क्लासको फिजिक्सको कुरो बुझ्नै धेरै समय लाग्छ।
त्यसो त यो विद्यालय शिक्षाको कुरा त अनि विद्यालय शिक्षा विधेयकले हेर्ने होइन, यो सबै भाषाको माध्यम कुन हुने।
यस्तो छ अहिले शिक्षा ऐनले, अहिले नियमावलीहरूले चाहिँ विद्यालय शिक्षाको माध्यम नेपाली, अङ्ग्रेजी वा दुवै हुने भन्ने कुरो गरेको छ। आफ्नो अब विद्यालयले कुन भाषामा अध्ययन अध्यापन गर्न चाहन्छ?
यो भनेको 2028 अनुसार बोल्नुभयो हो तपाईँ?
पहिला 2028मा नेपाली थियो, प्राइभेटहरूले पहिला पहिला अङ्ग्रेजीमा पढाउँथे, सामुदायिकले नेपालीमा पढाउँथे। तर अहिले त विभिन्न कालमा ऐन संशोधन हुँदै आएर अहिले चाहिँ हामीले नेपालीमा पढाउन पनि सकिन्छ, अङ्ग्रेजीमा पढाउन पनि सकिन्छ।
जस्तो अहिले त तत्कालीन समयमा त यो विद्यालय शिक्षा विधेयक त पास भएको छैन होइन?
छैन, यो शिक्षा विधेयक पास नहुन्जेल हामीले पुरानै शिक्षा ऐन चलाउनु पर्ने हुन्छ। पुरानै शिक्षा ऐन अनुसार पनि हामीले चाहिँ अङ्ग्रेजी माध्यममा पढाउन सक्छौँ र अहिले म अङ्ग्रेजी माध्यममा पढाउनु पर्ने जरुरी पनि देख्छु।
भनेको ग्लोबलाइजेसनको कन्सेप्ट पनि आयो होइन यसमा चाहिँ।
हो, आयो। होइन, अब यस्तो छ, अहिले जो अभियन्ताहरू हुनुहुन्छ अङ्ग्रेजी माध्यममा दिनु त्यति उपयुक्त छैन, अङ्ग्रेजी माध्यममा दिँदा विद्यार्थीलाई घाटा लाग्छ भनिरहनु भएको छ।
हजुर, यहाँ त कतिपय कथित शिक्षाविदहरूले के पनि भन्दै हिँडेका छन् भने, जस्तो म नाम चाहिँ म यहाँबाट भनिनँ होइन, उहाँहरूको पनि आफ्नो व्यक्तिगत छ केही कुराहरू मैले भनिनँ। उहाँहरूको भनाइ के छ भन्दा अङ्ग्रेजी शिक्षा अथवा अङ्ग्रेजीमा हामीले विद्या बाँड्दै हिँड्यौँ भने हाम्रो राष्ट्रियता धरापमा पर्छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ।
होइन, उहाँहरूलाई त्यस्तो लाग्छ। पहिलो कुरो त बुद्धजी तपाईँले शिक्षाविदको कुरो निकाल्नुभयो। हाम्रो देशमा एउटा चलन चलेको छ, त्यो के हो त भन्दाखेरि सरकारले, राज्यले राजदूतको नियुक्ति दिएन, कुनै संस्थानहरूमा नियुक्ति दिएन भने उहाँहरू राजनीतिक विश्लेषक हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा भिसी रेक्टर रजिस्टर पाइएन भने उहाँहरू शिक्षाविद हुनुहुन्छ। होइन, उहाँहरू पहिलो म प्रश्न गर्न चाहन्छु कि शिक्षाविद भनेर जसले सामुदायिक विद्यालयमा अथवा अरू विद्यालयहरूमा नेपाली भाषामा पढाउनुपर्छ भनेर वकालत गरिरहनु भएको छ नि, उहाँहरूका छोराछोरीहरू कहाँ पढ्छन्? उहाँहरूका छोराछोरी, उहाँहरूका नाति नातिनाहरू नेपाली भाषाका स्कुलहरूमा पढ्छन्? उहाँहरूले आफ्ना छोराछोरीलाई चाहिँ डाक्टर, इन्जिनियर, ग्लोबल सिटिजन बनाउनु पर्ने, सिए बनाउनु पर्ने, अनि गरिबका छोराछोरीहरूले चाहिँ सधैँभरि भाषा संस्कृति जोगाइरहनु पर्ने। गरिबका छोराछोरीहरूले चाहिँ एमबिबिएस पढ्ने, इन्जिनियरिङ पढ्ने, ग्लोबल सिटिजन हुने अधिकार छैन।
यो खालको खाडल चाहिँ कहिले कहिले पुरिन्छ?
होइन, यो त अब राज्यले नै नीति बनाएर यसलाई फुलफिल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सबै समस्याहरू गएर नीतिमै ठोकिएको छ भनेपछि त यो
नीतिमा एउटा नीतिमा ठोकिएको छ, अर्को भएका नीतिको कार्यान्वयनमा ठोकिएको छ। अर्को हाम्रो तपाईँले भन्नुभयो नि त, अहिले हाम्रो चाहिँ कस्तो छ त भन्दा प्रधानमन्त्री हो नि, प्रधानमन्त्री भएको भोलिपल्टदेखि राज्यले यो काम गरेन भन्दै हिँड्ने चलन छ क्या। यहाँ राज्य भनेको को हो भन्ने नै टुङ्गो छैन। हेर्नुहोस्, कसले गर्ने हो यो काम भन्ने नै कसैले जिम्मेवारी लिएको अवस्था छैन। कानुनमा एउटा कुरो लेखिएको छ, त्यसलाई कार्यान्वयन गर्ने निकायले राम्रोसँग कार्यान्वयन गरेको छैन।
भनेपछि ठ्याक्कै तपाईँको निष्कर्ष चाहिँ के निस्कियो भन्दा ग्लोबल सिटिजनको कन्सेप्ट अनुसार यो भाषाको माध्यममा डिबेट नगरौँ, अङ्ग्रेजीमै शिक्षा दिउँ भन्ने कुरा तपाईँको जस्तै तपाईँले एउटा कुरा पनि गर्नुभयो नि, अघि हाम्रो कुरा निस्किएको थियो, त्यसलाई हामीले अहिले गरौँला भनेर छोड्यौँ।
हो, हाम्रो चाहिँ के छ भन्दाखेरि
जस्तो विधेयकको कुरा, शिक्षा विधेयकको कुरा, सो तपाईँहरूले त सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूले यो शिक्षा विधेयकसँग सम्बन्धित कुराहरू उठाउनु भयो। 2080 असोज 3 गतेदेखि आन्दोलन पनि गर्नुभयो।
हो
के छ त्यस्तो आन्दोलनै गर्नुपर्ने छ र शिक्षा विधेयक?
होइन, यस्तो छ हेर्नुहोस्, कतिपय त
तपाईँहरू जाने, खुरुखुरु पढाउने, राष्ट्रको चाहिँ भनौँ न राष्ट्रले तोकेका उद्देश्य अनुरूप चाहिँ जनशक्ति उत्पादनमा ध्यान दिने नगरेर शिक्षकलाई पनि आफू अनुकूल विधेयक आइदिनु पर्ने।
होइन, यस्तो छ हेर्नुहोस्,
भोलि तपाईँहरूले के भन्न सक्नुहुन्छ भने हामीलाई विधेयकमा हामीले तोके अनुसारका सेवा स्रोतहरू हुनुपर्छ भनेर भोलि तपाईँहरूले चाहिँ बसी बसी चाहिँ होइन माग गर्न पाउनुभयो, आन्दोलन गर्न पाउनुभयो। एउटा शिक्षकले, शिक्षक जस्तो मर्यादित पेसाले आन्दोलन गर्ने, माग गर्ने, हडताल गर्ने अलि नसुहाएको हो यो।
होइन, यस्तो छ हेर्नुहोस्, हामीले व्यक्तिगत रूपमा फाइदा हुने गरी अथवा हामीले काम नगरिकन तलब खान पाउनुपर्छ भन्ने गरी आन्दोलन गरेको हो र? हाम्रो आन्दोलनको विषयवस्तु चाहिँ के हो त भन्दाखेरि शिक्षकको आत्मसम्मान हुनुपर्छ। तपाईँले के हुनुपर्छ त भन्दाखेरि तपाईँ जागिर खानुहुन्छ, जागिर खानुको मतलब तपाईँले आत्मामाथि मूल्य सूची टाँस्ने त होइन नि त। तपाईँले यो शिक्षण पेसामा लाग्दै गर्दाखेरि तपाईँको आत्मा स्वाभिमानमा ठेस लाग्छ भने त भोलि यो शिक्षण पेसामा त कोही पनि आउँदैन नि त।
अनि तपाईँहरूको माग चाहिँ के हो त विधेयकमा?
पहिलो कुरो चाहिँ छ कि हाम्रो अब यावत जस्तै राहत शिक्षकहरूको उहाँहरूको आफ्नो माग छ, पेन्सन वञ्चितहरूको पेन्सन हामीले पाउनुपर्छ भन्ने माग छ, अरू यावत शिक्षासँग सम्बन्धित माग हेर्नुहुन्छ। अब त्यो तत्कालीन शिक्षा विधेयकमा नमिलेको कुरो मलाई सोध्नुहुन्छ भने त एउटा पोइन्ट तपाईँलाई म भन्छु हेर्नुहोस्, आज हाम्रा स्कुलहरूले, देशभरिका स्कुलहरूले शिक्षकहरूका लागि 7 चोटि 8 चोटि विज्ञापन गरिरहेका छन्। यहीँ उपत्यकाभित्रकै एउटा नगरपालिकाले गणित विषयका लागि छैटौँचोटि विज्ञापन गरेको मलाई थाहा छ। ब्याचलर पास गरेको पाएको छैन, बिएड पास गरेको, गणितमा बिएड गरेको शिक्षक हामीलाई चाहियो भनेर 6 चोटि विज्ञापन गर्दाखेरि शिक्षक नभएको यो अवस्था छ।
तर शिक्षक पाएको छैन।
तर विधेयकमा व्यवस्था के ल्याउनु भइरहेछ, विधेयक ल्याउने हाम्रो माननीयज्यूहरूले पनि अब माध्यमिक तहमा शिक्षण गर्नका लागि स्नातकोत्तर पास गरेको मान्छे चाहिन्छ, स्नातकोत्तर पास गरेको मान्छे अनिवार्य हुन्छ भन्ने कुरो उहाँहरूले ल्याउनु भइरहेछ। अहिले होइन, सुन्नु न, अहिले स्नातक पास गरेको मान्छे माग्दाखेरि चाहिँ 6 चोटि विज्ञापन गर्दाखेरि मान्छे आएको छैन।
त्यो त यस्तो यस्तो होला नि त सर।
पाइयो भने त पिएचडी गरेको ल्याए हुन्छ
होइन, त्यो त यस्तो पनि हुनसक्छ नि त, जस्तो देशको शिक्षा प्रणालीलाई म अलिकति चाहिँ अब्बल बनाउँछु अथवा चाहिँ अलि अलि हाइली क्वालिफाइड टिचरहरू भयो भने चाहिँ होइन शिक्षाको मेरुदण्ड बलियो होला, विदेश पलायनको कुरा चाहिँ रोकिएला भनेर होला नि त त्यो कन्सेप्ट लिएको त।
होइन, अनि पाइन्छ त। अहिले बिएड गर्दाखेरि शिक्षक आएको छैन, अब भोलि डिग्री पास गरेको मान्छे माग्दाखेरि चाहिँ आउँछ त? कहाँ छ त त्यो मान्छे, कहाँ बसेको छ त अहिले? त्यो त चाहिँ भयो भने त पिएचडी गरेको ल्याए भयो नि त। पिएचडी गरेको ल्यायो भने झन् राम्रो भयो।
तपाईँको भनाइअनुसार त त्यो ठिक हो।
पिएचडी गरेका सबै माध्यमिक तहका शिक्षक पिएचडी गरेको ल्याउनु भयो, उहाँहरूले ल्याउनु सक्नुभयो भने त सबभन्दा राम्रो भयो। तर आज बिएड पास गरेको माग्दाखेरि चाहिँ 6 चोटि विज्ञापन गर्नु परेको अवस्था छ। 6 चोटि विज्ञापन गर्दाखेरि चाहिँ बिएड पास गरेको विज्ञान शिक्षक आएको छैन, गणित शिक्षक आएको छैन। अब भोलि त्यही ठाउँमा स्नातकोत्तर पास गरेको, एमएड पास गरेको मान्छे चाहियो भन्दाखेरि चाहिँ त्यो मान्छे कहाँ बसेको छ र कसरी आउँछ त? जुन ठाउँमा बिएड पास गरेको मान्छे गएको छैन त्यो ठाउँमा एमएड पास गरेको मान्छे कसरी जान्छ? यसले त विदेश जाने सङ्ख्या त झन्
बढाउला र
बढाउँछ यसले। किन भन्दाखेरि बिएड पास गरेको मान्छेले त रोजगारी नपाउने भयो। अब ब्याचलर गरेको मान्छेले रोजगारी पाउँदाखेरि त मान्छे पाइएको छैन, अब त ब्याचलर गरेको मान्छेले नपाउने भयो झन्।
भनेको त्यसको खारेजीको लागि तपाईँ आन्दोलन गर्नुभयो तपाईँहरूले।
अब त्यो एउटा मुद्दा हो। जस्तै कि शिक्षा विधेयकमा नमिलेका थुप्रै मुद्दाहरू छन्। जस्तै मेरै कुरो गर्नुहुन्छ भने एसई नराख्ने भन्ने एउटा जुन मुद्दा छ त्यो विद्यार्थीका लागि घातक मुद्दा हो। त्यसले विद्यालयको शिक्षाको गुणस्तर अझ घटाउँछ।
जस्तै एसीको सर,
त्यस विषयमा चाहिँ मैले अब धेरै माननीयज्यूहरूको कुरो सुने। एकजना माननीयले मात्रै त्यस विषयमा कुरो बोल्नुभयो, भक्तपुरको माननीय प्रेम सुवालले, उहाँले मात्रै यो विषयवस्तु उठाउनुभयो, अरूले कसैले उठाउनु भएन। हेर्नुहोस्, आज ताप्लेजुङ जिल्ला माननीय योगेश भट्टराईको क्षेत्र हो, त्यहाँ 7 चोटि विज्ञापन गर्दाखेरि त्यहाँका गाउँहरूमा शिक्षक गएको छैन।
किन त? त्यही यही कारण हो।
सुन्नु न, सेवा सुविधा कम छ, शिक्षाविदहरू हुनुहुन्छ, शिक्षकमा नियुक्ति भएको भोलिपल्टदेखि शिक्षकहरूले गाली खान सुरु गर्ने हो।
त्यो त शिक्षकका पनि फल्टहरू देखाउँछ कि कतिपय ठाउँमा चाहिँ, जस्तो शिक्षा र राजनीतिलाई जोडेर हेर्दाखेरि चाहिँ, शिक्षा र राजनीतिलाई जोड्दाखेरि तपाईँले के भन्नुहुन्छ?
होइन, फल्ट नभएको होइन, सुन्नु न,
शिक्षामा राजनीति अपरिहार्य हो र?
होइन शिक्षा होइन, हेर्नुहोस्, यो सबै कुरो चल्ने भनेको राजनीतिले हो।
यहाँ कतिपय के पनि भन्छ भने शिक्षक भएर राजनीतिक चेतना भएन भने त्यो शिक्षक होइन भन्छ, फेरि त्यही शिक्षकले फेरि पार्टीको झन्डा बोकेर हिँड्छ क्या।
होइन सही होइन, हेर्नुहोस्, पार्टीको झन्डा बोक्नु र राजनीति बेग्लै बेग्लै कुरो हो। राजनीति सबै कुरो गाइड गर्ने राजनीतिले हो। आज अमेरिका भन्ने देश विकसित देशमा मानिन्छ, त्यो अमेरिका भन्ने देश राजनीतिका कारणले विकसित भएको देश हो। आज हामी पछाडि छौँ अथवा हामी कमजोर छौँ, हाम्रो राजनीतिका कारणले हामी कमजोर छौँ। सबै कुरामा राजनीतिले प्रभावित नगरेको क्षेत्र कुनै हुँदैन।
त्यो शिक्षा विधेयक तपाईँले अघिको शिक्षा विधेयकमा पनि त्यही राजनीतिकरण भएको हो भन्ने सुनिन्छ नि,
राजनीतिकरण अहिले हाम्रो चाहिँ यस्तो छ क्या, पार्टीहरूले गरेको खुरापाती, पार्टीहरूले गरेको चलखेललाई हामी राजनीतिको संज्ञा दिन्छौँ, वास्तवमा राजनीति त्यो होइन।
भनेको पार्टीकरण भयो भन्नु।
अब पार्टीकरण भन्दा पनि स्वार्थ समूहहरूले चलखेल गरे कि भन्ने लाग्छ।
अनि यो तपाईँहरूसँग जस्तै सामुदायिक विद्यालयमा भएका पेसागत सङ्घ सङ्गठनहरू जसले राजनीतिक पार्टीको आश्रयमा आफ्नो जागिर बचाइराखेका पनि भन्छु म चाहिँ, कतिपय अवस्था त्यो पनि छ। ती पेसागत सङ्घ सङ्गठनहरूले के गरे त शिक्षकको हितको लागि अथवा चाहिँ शिक्षकका ती पीडाको लागि तिनीहरूले के गरे त त्यसो भए त?
होइन, यस्तो छ, पेसागत सङ्घ सङ्गठनहरूको हिजोको जुन भूमिका थियो आजको त्यो भूमिका छैन, किनभने समय परिवर्तनशील छ, समय परिवर्तन हुँदैछ। विद्यार्थी सङ्गठनहरू र शिक्षक सङ्गठनहरूको हिजो जो भूमिका थियो आज त्यो भूमिका छैन। तर भूमिका छैन भन्ने कुरो होइन।
होइन, विद्यार्थी सङ्गठनहरूले त हिजो बिहान हजुरको समाजमा कायापलट नै ल्याइदिएका छन् होइन, शिक्षक सङ्गठनहरूले पनि ठुलो चाहिँ क्रान्तिमा भूमिका खेलेका छन् भनिन्छ नि त, खै त अनि
होइन, जति पनि राजनीतिक परिवर्तनहरू छन् नि, त्यसमा गाउँ गाउँमा गएर जनतालाई चेतना जगाउने, तपाईँले विद्यार्थी सङ्गठन भन्नुभयो, विद्यार्थी सङ्गठन र विद्यार्थीहरूलाई पनि राजनीतिक चेतना दिने काम भनेको शिक्षकहरूले गर्ने हो।
शिक्षकले गरे
अहिलेसम्मका
भनेको त्यही त, शिक्षकहरू त्यतातिर ध्यान दिए, गुणस्तरतिर ध्यान दिएनन्, शिक्षकका पीडातिर ध्यान दिएनन्
फेरि गुणस्तरमा जानुभयो तपाईँ, गुणस्तर भनेको के हो भन्ने कुरो भेट्छ। हामीले यहाँभन्दा अगाडि हाम्रो आदरणीय देवी दुलाल सरको अन्तर्वार्ता पनि हेऱ्यौँ तपाईँको टेलिभिजनमा। उहाँले पनि गुणस्तरीय शिक्षा भनेको गुणस्तरीय शिक्षाको एउटा पाटो शिक्षक हो, बाँकी तिनवटा पाटाहरूको बारेमा उहाँले पनि भन्नुभएको छ।
भन्नुभएको छ। उहाँले गुणस्तर लगानीको कुरा गर्नुभएको छ।
गुणस्तरीय विद्यार्थी पनि हुनु पर्यो, गुणस्तरीय अभिभावक हुनु पर्यो र गुणस्तरीय लगानी हुनु पर्यो। र तर अहिले हामीले गुणस्तरीय शिक्षा शिक्षकसँग मात्रै खोजिरहेको अवस्था छ।
जब शिक्षक नै एक्टिभ हुँदैन भने विद्यार्थीले त सिक्न सक्दैन क्या सर, तपाईँ यो कुरा मान्नुपर्छ।
जबसम्म होइन शिक्षक एक्टिभ छ, शिक्षक एक्टिभ छ, होइन मान्छु म, एकदम मान्छु, शिक्षक एक्टिभ छैन भन्ने कुरो गलत हो। शिक्षक एक्टिभ छ, शिक्षक एक्टिभली लागिरहेको छ। एकाध कोही शिक्षकहरू बैमान होलान्, कहाँ हुँदैनन् त। अहिले तपाईँले कुरो गर्नु गुणस्तरको कुरो, हामीले एसईको नतिजासँग गुणस्तरलाई जोडेर हेऱ्यो। अहिले कुनै माननीयज्यूले कुनै माननीयज्यूको क्षेत्रमा उहाँले घोषणा गरेका घोषणापत्रमा लेखेका 48% काम पुरा भएका छन् त?
छैनन्।
हामी हेर्न जाने त? उहाँको त्यतिखेरको त्यो 79 सालको चुनावको घोषणापत्र अगाडि राखेर, उहाँलाई अगाडि राखेर हामी काम गर्न जाने हो त? उहाँले 48% काम पुरा गर्न सक्नुभएको छ?
यो हाम्रो राष्ट्रमा चाहिँ जस्तै शिक्षकहरूको मर्यादाको कुरा आउँछ नि होइन, शिक्षकलाई मर्यादा क्रममा पनि राखिएको छैन भन्ने सुनिन्छ एउटा कुरा।
आउँछ हो। होइन, अहिले पछिल्लो अवस्थामा माध्यमिक तहको शिक्षकलाई चाहिँ मध्यम मर्यादा क्रममा राखिएको छ।
ए भनेको शिक्षक भनेको माध्यमिक तहको मात्रै हो, त्योभन्दा तलको शिक्षक होइन भन्ने।
होइन, यस्तो छ, त्यसलाई चाहिँ हामीले उता निजामतीको कर्मचारीको शाखा अधिकृत र यताको माध्यमिक तहको शिक्षकलाई बराबर मर्यादाक्रम दिने भन्ने हिसाबले राखेको देखिन्छ। यद्यपि यसमा हामी शिक्षकहरूको फरक मत छ। शिक्षक चाहे जुनसुकै तहको होस्, माध्यमिकको होस्, निम्न माध्यमिकको होस्, प्राथमिकको होस्, उनीहरूको मर्यादाक्रम चाहिँ निश्चित गरिनुपर्छ भन्ने नै हाम्रो कुरो छ।
जस्तो अघि तपाईँले एउटा कुरा उठाउनुभयो, कुनै पनि नेताको घोषणापत्र अगाडि राखेर त्यो लेभलमा शिक्षक किन पुग्न सकेको छैन क्या?
होइन, हेर्नुहोस्, अब सबै कुरो आम सञ्चारका साधनहरू, मिडियाका साधनहरू सबै कुरो शिक्षकका हातमा मात्रै छैनन्। हेर्नु होइन, अहिलेको जमाना भनेको
त्यो पुगिदिएको भए नेपालमा होइन कस्तो, यसलाई कल्पना गर्नु न, आज शिक्षक चाहिँ हरेक कुराको डिसिजन मेकिङ पावर भनौँ न होइन, एउटा निर्णय गर्न सक्ने स्थानमा शिक्षक भइदिएको भए के हुन्थ्यो,
होइन, हेर्नुहोस् अहिले होइन यस्तो छ, निर्णायक भूमिकामा चाहिँ शिक्षक छैन होइन, तर वातावरण निर्माण गर्ने चाहिँ शिक्षकले नै हो।
भइदिएको भए के हुन्थ्यो,
फेरि
निर्णायक वातावरणमा शिक्षक पुगिदिएको भए के हुन्थ्यो?
त्यो हाम्रो लागि त उत्कृष्ट हुन्थ्यो, शिक्षकहरूका लागि उत्कृष्ट हुन्थ्यो, विद्यार्थीहरूका लागि उत्कृष्ट हुन्थ्यो, सामुदायिक विद्यालयका लागि उत्कृष्ट हुन्थ्यो। तर दुर्भाग्य त्यो पुग्न सकेको छैन। त्यसलाई पुर्याउने कोसिस गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
भनेको जो शिक्षकलाई निर्णायक भूमिकामा अथवा वातावरण निर्माणमा पुर्याउनुपर्छ भन्ने कुरामा चाहिँ शिक्षक गइदियो भने राम्रो। फेरि यस्तो पनि हुनसक्छ नि त, शिक्षक त्यो ठाउँमा गइसकेपछि उसका पनि त फेरि पेसागत सङ्घ सङ्गठन छन् के छन्, उतातिर मात्रै ध्यान गयो भने त जस्तो अघि नै आइसक्यो नि, मैले अघि नै जोडिसकेँ, त्यो विद्यालय विधेयकमा, शिक्षा विधेयकमा राजनीतिकरण भयो, पार्टीकरण भयो, तर पनि शिक्षकको हकहितको लागि, शिक्षकको पीडाको लागि वकालत गरेका ती सङ्घ सङ्गठनहरूको त आवाज त कहीँ सुनिँदैन त।
होइन, यस्तो छ,
त्यस्तै अवस्था भइदियो भने के गर्नुहुन्छ?
होइन, त्यस्तो छैन। शिक्षाका सङ्घ सङ्गठनहरूले पनि शिक्षाका हकहितका निम्ति नै बोलिरहेका छन्। तर के हो त भन्दाखेरि जति बोल्न पर्ने अनि सन्तुष्ट त छैन,
तपाईँ सन्तुष्ट हुनुहुन्छ? जस्तै शिक्षक महासङ्घले जुन खालको तत्कालीन शिक्षा मन्त्री अशोक राईसँग जुन एक किसिमको सम्झौता गरेर बाहिर निस्क्यो नि, होइन, एक थरी शिक्षकसँग भन्दाखेरि चाहिँ त्यो हामीले बच्चालाई सुतेन भने के गर्छौँ, धाप मारेर हल हल बाबु भन्छौँ नि।
निस्क्यो।
शिक्षकहरूलाई चाहिँ हल हल बाबु बनायो अनि मन्त्रालय लगायतको एउटा एउटा टिमसँग फरक निर्णय गरेर आयो।
यस्तो छ, यस्तो छ। त्यतिखेर महासङ्घले, हाम्रा सङ्घ सङ्गठनका नेताहरूले जुन तरिकाले सम्झौता गर्नुभयो त्यतिखेर त्यसको हामीले विरोध गऱ्यौँ।
त्यति बेला चुकेकै हो नि त।
त्यसरी त्यत्रो आन्दोलनलाई त्यसरी समाप्त गर्न हुँदैन थियो, त्यहाँभन्दा फर्दर अगाडि जानु पर्दैन।
भनेपछि त यहीँ बुझ्नु न, शिक्षकको कतिसम्मको चाहिँ वेट राख्दैछ त राष्ट्रले।
हो, यस्तो छ, शिक्षकका सङ्घ सङ्गठन महासङ्घले शिक्षकका लागि गर्दै नगरेको भन्ने कुरो होइन, तर जति गर्नुपर्छ अथवा जति गर्न सकिन्थ्यो त्योभन्दा कम गरेको भन्ने हाम्रो बुझाइ छ। अझ गर्न सकिन्थ्यो, अझ बढी गर्न पर्थ्यो, बढी गर्न आवश्यक छ। तर उहाँहरूले अलिकति सम्झौतामा चाँडो पुगिदिनु भयो, सम्झौता गर्नुभयो, अलिकति आन्दोलनलाई अगाडि लान डराउनु भयो भन्ने हाम्रो मान्यता छ। त्यो आन्दोलनमा जुन उहाँहरूले सहमति गर्नुभयो त्यसको त हामीले त्यतिखेरै विरोध गरेको हो नि त। यो तरिकाले सहमति गर्नु हुँदैन थियो।
अब हामी अलिकति थोरै विषयवस्तुलाई परिवर्तन गरौँ है। अब धेरै धेरै शिक्षासँग अलिकति अब रमाइलो प्रसङ्गलाई पनि जोडौँ।
हुन्छ, हस् हस् हस्, ठिक छ, ठिक छ, हुन्छ, हस् हस् हस्।
तपाईँको यो तपाईँ अब गणित विज्ञको रूपमा शिक्षण पेसामा लाग्दै गर्दा मैले ठ्याक्कै तपाईँलाई आजको 20 वर्ष पछाडि आजको दिनलाई सम्झिँदा तपाईँको दिमागमा कस्तो खालको कल्पना आउँछ, कस्तो हुन्छ होला?
आजभन्दा 20 वर्ष पछाडि धेरैजसो विद्यालयहरू आइसिटी मैत्री हुन्छन्, आइसिटीमा आधारित विद्यालयहरू हुन्छन्।
गणित कसरी पढाउँछन् होला?
त्यतिखेर गणित पढाउने तरिका चाहिँ मुख्य रूपमा मैले भने नि आइसिटी बेस्ड नै हुन्छ। जस्तै कि हामीसँग कोरोना एउटा आयो होइन, कोरोना एउटा ठुलो महामारीको रूपमा आयो नि त, तर त्यो कोरोनाले केही परिवर्तन ल्याएर गयो क्या। कोरोना आउनुभन्दा अगाडि हामीले अनलाइन क्लास खासै लिएको थिएन।
भनेको प्रविधि मैत्री समाजको
प्रविधि मैत्री हुन्छ, अब एकदम प्रविधि मैत्री जाँदैछ।
तपाईँ त अब
आजभन्दा 20 वर्ष जुन तपाईँले अगाडिको कुरो गर्नुभयो त्यतिखेर एआई जुन अहिले हामी आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ त्यसको प्रयोग व्यापक मात्रामा हुन्छ। शिक्षणमा एआईको ठुलो हस्तक्षेप हुन्छ।
भनेको शिक्षक नचाहिन पनि सक्छ
नचाहिने होइन, शिक्षक अहिलेको भन्दा कम चाहिन्छ। शिक्षक चाहिँ चाहिन्छ, तर शिक्षकको सङ्ख्या चाहिँ घटेर जान्छ।
ट्युटोरियलको रूपमा
शिक्षक नभई चाहिँ हुँदैन। फेरि हेर्नुहोस्, शिक्षक नभई हुँदैन, एआईले मात्रै चाहिँ पढाउँछ जस्तो मलाई लाग्दैन। शिक्षक चाहिन्छ तर शिक्षकको सङ्ख्या घट्छ। डाक्टरहरू चाहिन्छन् तर डाक्टरको सङ्ख्या चाहिँ घट्छ।
घट्छ।
जस्तै खेतमा काम गर्ने मजदुरहरू चाहिन्छ, जनसङ्ख्या चाहिँ नघट्ने भयो
भनेपछि त यहाँ त जनसङ्ख्या घट्ने भयो होइन? तपाईँको गणितले चाहिँ के भन्यो भने जनसङ्ख्याको ह्रास भन्छ, के भन्छ त्यसलाई?
होइन। जनसङ्ख्या घट्ने चाहिँ अर्कै कारणले घट्न सक्छ, यो कारणले घट्ने होइन।
होइन, अब काम गर्ने जनशक्ति चाहिँ कम भएपछि त
इम्प्लोइहरूको सङ्ख्या चाहिँ हो, इम्प्लोइहरूको सङ्ख्या चाहिँ, रोजगारहरूको सङ्ख्या चाहिँ घट्न सक्छ। किन घट्न सक्छ त भन्दाखेरि धेरै जसो काम त एआईले गर्छ, धेरै जसो काम त टेक्नोलोजीले, रोबोटले गर्छ।
गर्छ, टेक्नोलोजीले गर्छ।
जस्तै कि अहिले खेती किसानीमा जति मान्छेहरू लाग्नु परेको छ त्योभन्दा कम मान्छेहरू लाग्नुपर्छ। 4जना मान्छेले अहिले 30जना मान्छेले गरेको काम त्यतिखेर एआईको प्रयोग, रोबोटको प्रयोगले 4जना मान्छेले गर्न सक्छन्।
अबको 20 वर्ष पछाडिको मान्छेको चिन्तन शैली कस्तो हुन्छ होला?
अब समाज हेर्नुहुन्छ भने त अहिले सामाजिक सञ्जाल, यो आम सञ्चारका साधनहरू, विभिन्न स्मार्टफोन प्रविधि, एआईका कारणले तीव्र गतिमा चाहिँ समाज अगाडि बढिरहेको छ। मान्छेको 20 वर्ष 50 वर्ष पछाडि चाहिँ मान्छेको राष्ट्रियता कमजोर हुँदै हुँदै जान्छ होला जस्तो लाग्छ। जस्तो कि जति हामी अहिले राष्ट्रवादी छौँ त्यतिखेर पनि राष्ट्रवादी त हुन्छौँ, तर ती मान्छेहरू, ती 20 वर्ष पछाडिका 50 वर्ष पछाडिका मान्छेहरू कम राष्ट्रवादी हुन्छन् होला, राष्ट्रका सीमारेखालाई कम ध्यान दिन्छन् होला र एउटा
अन्तर्राष्ट्रिय बन्धुत्व।
ग्लोबल सिटिजनको मान्यता आउँछ होला भन्ने चाहिँ मलाई, हामी पृथ्वीका वासी हौँ भन्ने मान्यता आउँछ होला जस्तो मलाई लाग्छ।
अबको 20 वर्षपछि सामुदायिक विद्यालय रहलान् कि नरहला?
होइन, सामुदायिक विद्यालयको विकल्प छैन। सामुदायिक विद्यालय रहन्छन्। सामुदायिक विद्यालयको गुणस्तर अहिलेको भन्दा धेरै सुध्रेको हुन्छ अबको 20 वर्ष पछाडि। र अबको 20 वर्ष पछाडि गुणस्तरीय, अहिले जसलाई हामीले गुणस्तरीय जनशक्ति भनेको छ, हाम्रो जस्तो देशमा देशका लागि
ठ्याक्कै त्यो गुणस्तर भन्ने बल्ल देखिन्छ होला है।
हाम्रो जस्तो देशमा देशका लागि आवश्यक जनशक्ति हुन त अहिले पनि सामुदायिक विद्यालयबाटै निस्किरहेका छन्। अहिले पनि हाम्रा आइकनहरू महावीर पुन, भगवान कोइरालाहरू सामुदायिक विद्यालयबाटै निक्लेका हुन्। अहिले पनि संस्थागत विद्यालय, प्राइभेट विद्यालयबाट पढेका विद्यार्थीहरूले 12 कक्षा पास गर्न साथ अथवा बढी से बढी ब्याचलर पास गर्न साथ ती विद्यार्थीहरूको उद्देश्य भनेको विदेश जाने हुन्छ। विदेश जाने उद्देश्य भनेको एउटा कस्तो हुन्छ भने तपाईँलाई म एउटा सटिक एउटा उदाहरण दिन्छु। हाम्रो राज्यले, हाम्रो सरकारले एउटा डक्टर उत्पादन गर्नका लागि चाहिँ करोडौँ लगानी गर्छ। चाहे त्यो सामुदायिक विद्यालयको विद्यार्थी होस्, चाहे त्यो चाहिँ संस्थागत विद्यालयको विद्यार्थी होस्, जहाँसुकैको विद्यार्थी होस्, एमबिबिएस पढाउनका लागि करोडौँ लगानी गर्छ, करोडौँ पैसा खर्च गरेर ठुलो मेहनत गरेर इन्ट्रान्स लिन्छ र नेपालमा भएमध्येका ट्यालेन्ट, भएमध्येका तीक्ष्ण बुद्धि भएका इन्टेलिजेन्ट व्यक्तिहरूलाई एमबिबिएस पढाउँछ, ठुलो लगानी गरेर उसलाई डक्टर बनाउँछ र उनीहरू ती विद्यार्थीहरू जेन तेन 2 वर्ष नेपालमा कटाएर विदेशीहरूको सेवामा जान्छ।
विदेशी कस्तो अचम्मको कल्पना है हाम्रो।
अब विदेशीहरूको हेर्नुहोस् त, विदेशीहरूले त्यो डक्टर पाउनका लागि 1 रुपियाँ लगानी गरेको छैन उसले।
त नेपालले गरेको लगानीमा उसले पाइरहेको छ।
जब डक्टरको चाहिँ सेवा सुविधा दिन सुरु हुन्छ, जब एउटा डक्टरले सेवा दिन्छ अथवा उसको फाइदा लिन्छ, राज्यको कर, जनताको पैसा, नेपाली जनताको पैसाले डक्टर पढेको मान्छे अमेरिकाका जनताको सेवा गरिरहेको अवस्था छ।
भनेको हामीले तिनवटा विषयवस्तुमा सीएम सरको 20 वर्षपछिको कल्पना सुन्यौँ।
हो, ठिक छ, ठिक छ,
सर, हामी अब कार्यक्रमको अन्तिममा छौँ। ठिक छ, आज हामीले तपाईँसँग विभिन्न विषयमा कुराकानी गऱ्यौँ, आइदिनु भयो सर, धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद सर, आउने मौका दिनुभयो, आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, आज हामी आम नेपाली संवादबाट बिदा लिन्छौँ। नमस्कार।